हेलो हाई सेवा नमस्ते। फेरि पनि आज म तपाईहरुमाझ भिडियो लिएर आएको छु। सोम सपना ब्लगमा चाहिँ तपाईहरुलाई न्यानो अभिवादन छ, स्वागत छ। र मेरो भिडियोलाई यसरी नै तपाईहरुले माया गरेर साथ सपोर्ट गर्दै जानुहोला। साथसाथै सब्सक्राइब चाहिँ नभुली गरिदिनु होला। म तपाईहरुलाई यस्तै नयाँ नयाँ भिडियोहरू पोस्ट गर्ने कोसिस गर्नेछु। आज चाहिँ म गाउँसम्म जाँदैछु। विशेष गरेर चाहिँ अहिले बन्दै गरेको सुम्निमा हाइड्रो पावरतिर लाग्दैछु। थोरै काम पनि छ, साथै यसो रमित हेर्न पनि। हेलो, म चाहिँ अहिले ठ्याक्कै अहिले ट्याङ्केमा एकमा बन्दै गरेको चाहिँ तिम्मामा बन्दै गरेको हाइड्रो पावरतिर म चाहिँ अहिले जाँदैछु है। हाइड्रो पावरको मेन ठाउँमा जाने बाटो यो चाहिँ अहिले चाहिँ यो सेती पर्दै भित्र हो। यो देखेको झोलुङ्गे पुल चाहिँ तिम्मा भन्दा पनि तिम्मा दावा रिम्चिङ दावा जोडिने झोलुङ्गे पुल हो। यहाँ चाहिँ पैदल चाहिँ यो बाटो यात्रा गरिन्छ यहाँदेखि। यो चाहिँ पिखा खोला हो। यहाँ चाहिँ धेरैवटा खोलाहरू मिसेर आएको छ। यो चाहिँ खास गरेर मलापुको पिखुवा सङ्गम स्थलबाट चाहिँ यहाँ हाइड्रो पावर निर्माण हुँदैछ। तपाईँलाई आज कामतिर यसो घुम्दै हाइड्रो पावर लाग्नु। मेरो ट्र्याक्टर पनि मियाङमी ढुवानी पनि गइरहेछ कामको लागि। भिडियो हेर्दै जानु होला। यो चाहिँ सुम्निमा हाइड्रो पावरको यो चाहिँ बाटो। म चाहिँ यता कामतिर आएको। आज हाम्रो नातिहरू भतिजाहरू भान्जाहरू चाहिँ यहाँ काम गर्ने हो मैसँग। सबै जङ्गल चाहिँ यता दाउरा, सबै दाउरा काट्ने भने यता आउनुलाई टन्नै छ दाउरा। ए आज म यहाँ जङ्गलमा सिस्नु निङ्गुरो टिप्न आइरहेको छ है। आज जङ्गलमा पुरा निङ्गुरो खोज्ने कार्यक्रम हुँदैछ है। बेसीको निङ्गुरो होला नि यो, हामीले यस्तो खाएको थियौँ त। कहाँको त्यो पर पनि झार्नुपर्ने छ। ए टन्नै छ निङ्गुरे। अब त्यतापट्टि झार्ने हो, न त म तल पर्खिन्छु नि त। ए निङ्गुरे निङ्गुरो निङ्गुरे निङ्गुरो टिप्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। आज चट्ट टिपेर तरकारी खाने आज स्वाट्ट दामी छ है। आज निङ्गुरे त व्यवस्था गरिने भयो। तितो त झन् मिठो हुन्छ त, पल्टाउन यता आउँदैन। बेसीको निङ्गुरो यस्तै हो त हौ।
अझ यस्तो व्यवस्था हान्ने कि यो निङ्गुरेलाई दामी तरिकाले ठुलो छ निङ्गुरो। यहाँ चाहिँ गर्मी यस्तो भिड छ आमामा। मौरी यहाँ चाहिँ पुरा पातले माथि छ, कुन चाहिँले कारे छ। यहाँ चाहिँ मौरी थिएछ यो रुखमा चाहिँ। निङ्गुरो चाहिँ मैले यति बनाएँ आज। निङ्गुरे सिङ्गुरे निङ्गुरो सिङ्गुरो आज एक बारी लगाएर जाने हो। अट्टको बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। हेट यस्तो भिड छ बाटो चाहिँ। निङ्गुरेलाई आज दुःख पाए जस्तो चाहिँ धेरै। भिरको बाटो तिमी जाँदै जाऊ। पारी पनि निङ्गुरो चाहिँ निकै छ है। त्यसलाई पट्ट हेट खोला खोला निङ्गुरो त छ नि निकै। त्यो त टिपिसकेको छ त साथीहरूले। तरिका लड आमामा बाँकेर पुरा निङ्गुरो। ए आमामा बल्ल बल्ल ल झऱ्यो, दशा काट्यो। आइ आइ निङ्गुरो त पनि निकै छ रहेछ, तर तलतिरै जान्छ अब निङ्गुरे है। ए अहिले पनि झऱ्यो अब चाहिँ ठिकाना भइरहेछ हौ। निङ्गुरो टिप्दा त निङ्गुरो चाहिँ एक छाक्दै टिपेँ। अहिले चाहिँ म ठक्कै हो हाइड्रो पावरको मेनुमा आइपुगेको चाहिँ स्टेसनमा। अहिले चाहिँ यहाँ चाहिँ भइरहेछ यो विकास गिटी, यहाँ गिटीको स्टोर भवन। यो चाहिँ तिम्मा दावा जाने बाटो, यो चाहिँ भोजपुर। यहाँ चाहिँ यस्तो दृश्य चाहिँ ब्लक बनाएको छ है पुरै। चाहिँ सुम्निमा हाइड्रो पावर अहिले बन्दै गरेको। यहाँ चाहिँ कामदारहरू बस्ने, यो चाहिँ भवनहरू। यो चाहिँ हाम्रो नातिको पसल। यहाँ चाहिँ ओहो हाम्रो हेमराज नातिले चाहिँ यहाँ गिरा चाहिँ पाल्नु भएको रहेछ टन्नै यस्तो 60वटा काँक्रा यस्तो छ ल सुँगुर। ओहो दामी। बन्दै गरेको सुम्निमा हाइड्रो पावर त्यस्तो छ है विकास। पुरा हाम्रो पनि ट्याम्के मयौँ एक नम्बरमा। पहिला थियो हाम्रो यहाँकै स्थानीयको जल लघु विद्युत, यो चाहिँ ठुलो हो, हाम्रोभन्दा धेरै ठुलो। यो चाहिँ बन्दै गरेको अहिले। यहाँ चाहिँ ठक्कै स्टोर ठाउँ पनि ठुलो छ यहाँ चाहिँ।
चाहिँ म यता काम परेर घुम्दै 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 यहाँसम्म आएको छु। यहाँदेखि चाहिँ म फर्किने हो। मेन यहाँको ड्याम चाहिँ यहाँ अगाडि हो, क्रसर पनि धेरै माथि छ। म चाहिँ त्यता जाँदिनँ, यता चाहिँ फर्किने हो। विकासको काम चाहिँ यहाँ द्रुत गतिमा भइरहेको छ। यो चाहिँ पिखुवा र मलाबुक जोडेको चाहिँ ठाउँ हो। यहाँदेखि चाहिँ पिखुवा भएर उता बग्छ। यहाँ चाहिँ मैले पनि बाटो चाहिँ लगभग 2 वर्ष अगाडि, 2 वर्ष कि नै वर्ष भयो होला, बाटो चाहिँ मैले फर्केर यहाँदेखि काठहरू निकालेको थिएँ। अहिले त धेरै राम्रो छ यो बाटो, पक्का कुद्ने बाटो छ यहाँ चाहिँ। यो चाहिँ तिम्मा मुनि हो ठक्कै। यहाँदेखि चाहिँ हाम्रो टेम्केमा 1 नम्बरको वडा कार्यालय चाहिँ माथि हो। परदेखिको रिमसिम छिनामखु, यता पारि चाहिँ दावा हो। ए अब चाहिँ म घरतिर फर्किँदैछु, अब फर्किनु लागेको। त्यस्तो अहिले चाहिँ रमाइलो छ है, बसौँ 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 लाग्ने ठाउँ। आजको लागि भिडियो चाहिँ यति नै। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ माया गरेर साथ सपोर्ट गरिदिनुपर्छ र सुरुदेखि अन्त्यसम्म तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। भाइ, नेक्स्ट भिडियोमा भेटौँला ल।